नमस्कार अनि स्वागत छ तपाईँहरूलाई कल कान्तिपुरमा र यो कार्यक्रममा साथ दिनको लागि म प्रज्वल उपस्थित भइसकेको छु। हरेक दिन तपाईँहरूले 5 बजेदेखि 6 बजेको समयमा यो कल कान्तिपुर हेर्दै आइराख्नु भएको छ, अफकोर्स अन कान्तिपुर टेलिभिजन। र आज पनि तपाईँहरूले अवश्य पनि मेरो साथ पाउनुहुनेछ र तपाईँ पनि यदि यो कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भनेदेखि फोन गर्न सक्नुहुनेछ। 5192002 अनि 5192003 यी दुई टेलिफोन नम्बरहरू रहेका छन्। र आज हामीहरू के विषयवस्तुमा कुराकानी गर्छौँ त यो भनिदिइहालौँ, तपाईँहरूलाई सजिलो हुन्छ फोन गर्नको लागि। आज सिम्पल विषयवस्तु सदाको चाहिँ, र आजको सिम्पल विषयवस्तु चाहिँ के भन्दाखेरि तपाईँहरूको गाउँठाउँको बारेमा कुराकानी गर्नेछौँ। आज तपाईँले कहाँबाट मलाई फोन गर्नुहुन्छ, तपाईँ चाहिँ कुन ठाउँमा बस्नुहुन्छ र त्यो ठाउँको चाहिँ तपाईँलाई मनपर्ने कुरा र मन नपर्ने कुरा चाहिँ के के हुन्। मलाई जहाँसम्म आशा छ तपाईँहरूलाई चाहिँ धेरै मनपर्ने कुराहरू आउँछन् र थोरै मात्र मन नपर्ने कुराहरू आउँछन् होला, किनभने आफ्नो गाउँठाउँ आफ्नो चाहिँ हुन्छ नि एरिया कसलाई मन पर्दैन, सबैलाई मनपर्छ। र त्यस्तै गरी मलाई पनि आफ्नो चाहिँ हुन्छ नि ठाउँ मलाई मनपर्छ। म ललितपुरको हुँ। मेरो जन्म ललितपुरको चाहिँ झम्सिखेलमा भएको भन्दाखेरि पनि फरक पर्दैन होइन, पुरानो शान्त भवन अस्पताल त्यहाँनिर चाहिँ जन्म भएको मेरो। र म चाहिँ बखुन्डोलमा बस्छु र यो एरिया चाहिँ एकदमै हुन्छ नि रमाइलो एरिया छ है। अब यो धेरै चेन्जेसहरू आइसकेको छ, यो चाहिँ हुन्छ नि समयअनुसारको धेरै धेरै चाहिँ बदलावहरू आइसकेको ठाउँ हो यो। र पहिला पहिला चाहिँ ल ल धान खेतहरू हुन्थ्यो होइन, त्यहाँनिर चाहिँ कान्ला कुन्लीहरू टन्न देख्न पाइन्थ्यो। तर अब अहिले चाहिँ त्यो कान्ला कुन्लीहरूमा चाहिँ घरहरू फलिरहेछन् होइन, त्यहाँनिर चाहिँ अब कहीँ पनि चाहिँ जग्गा खाली छैन भन्दाखेरि पनि फरक पर्दैन होला। तर पनि it has its own beauty. त्यहाँनिर चाहिँ अब अहिले इटरिजहरू धेरै छन्, जस्तो रेस्टुरेन्टहरू, अनि बिस्तारै बिस्तारै फाटाफुट्ट सानोतिनो होटेलहरू, अनि त्यसपछि इन्सहरू, लजेसहरू चाहिँ खोल्ने क्रमहरू चाहिँ जारी भइरहेको छ। र समग्र रूपमा भन्नुपर्दाखेरि त्यो होल एरिया नै मलाई चाहिँ खुब मनपर्छ, रमाइलो लाग्छ होइन। र यो चाहिँ पाटन दरबार स्क्वायरबाट चाहिँ करिब करिब 17 देखि 19 मिनटको वक पर मात्र छ होइन। It's a world park thing. हामीहरू चाहिँ अब यो पाटन दरबार एरियाभित्र जाने बित्तिकै चाहिँ पुरै संसारै चाहिँ अर्को चाहिँ भएको महसुस गर्न पाउँछौँ। र त्यस्तै गरी मेरो ठाउँबाट चाहिँ हुन्छ नि भैँसीपाटी एरियातिर जाँदा ओर्दाखेरि पनि टोटली इन्भाइरोमेन्ट चेन्ज भएको पाउन सक्छौँ। त्यहाँबाट अब ललितपुरको चाहिँ दक्षिणी भागहरूको चाहिँ कुरा गर्नु पर्दाखेरि त्यो अझै रमाइलो पनि छ होइन, रमणीय पनि छ। र कतिलाई थाहा छ कि छैन, ललितपुरको दक्षिणी भेगमा चाहिँ कफी खेती पनि हुन्छ। धेरैलाई चाहिँ थाहा छैन यो चिज होइन। कटुवा बेसी, गिम्दी, प्युटार आदि इत्यादि ठाउँहरूमा चाहिँ कफी खेती पनि हुने गरेको छ। र कुनै बेलामा चाहिँ यो देशले चाहिँ कफी उत्पादनमा चाहिँ अलिकति ह्रास आउँदाखेरि र कफीको क्षेत्रमा चाहिँ अलिकति विवाद जस्तो आउँदाखेरि चाहिँ ललितपुरको चाहिँ दक्षिणी भेगले चाहिँ त्यो कफीको बजार धानेको थियो भन्ने पनि चाहिँ एउटा भनाइरहँदै आएको छ। यो त रह्यो मेरो जन्मस्थान ललितपुरको बारेमा कुराकानी। र समग्र रूपमा भन्नुपर्दाखेरि रमाइलो छ होइन, कुनै कुनै मात्र हो नरमाइलो भनेको, अलिकति चाहिँ नराम्रो पार्ट भनेको थोरै मात्र छ। जस्तो कि मेरो बखुन्डोल एरियाको चाहिँ के छ भन्दाखेरि बिहान 8:30 बजीदेखि चाहिँ 9 बजीको टाइम, अनि त्यहाँबाट बेलुकी चाहिँ 3:30 बजीदेखि करिब 4 बजीको टाइम चाहिँ म्यासिभ ट्राफिक जाम हुन्छ होइन। त्यहाँनिर चाहिँ किनभने ब्रिटिस स्कुल छ, त्यहाँनिर आउने चाहिँ गाडीहरूले गर्दाखेरि अनि त्यो बाटो नै पनि वान वे बनाइएको छ क्या। तर वान वे बनाउँदाखेरि पनि झेल्दैन, किन भन्दाखेरि त्यहाँ चाहिँ हेभी ट्राफिक आउँछ र ट्राफिक जाम हुने गरेको छ। वेल एनिवेज, तपाईँको अब चाहिँ पालो हो, तपाईँको चाहिँ ठाउँको चाहिँ के छ त, कस्तो छ हामीहरूलाई चाहिँ बताउनुहोस्। 5192002 अनि 5192003 दुईवटा टेलिफोन नम्बरहरू रहेका छन्। र पक्कै पनि तपाईँहरूको चाहिँ गाउँठाउँको चाहिँ रमाइलो कुराकानी आज हामीहरूले सुन्न पाउँछौँ भन्ने आशाका साथमा म यहाँ तयार भएर बसेको छु। र अहिलेको लागि भनेदेखि चाहिँ कार्यक्रममा लिउँ एउटा छोटो ब्रेक, र ब्रेकपछि भनेदेखि हामीहरू पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् कान्तिपुर टेलिभिजन। पुनः स्वागत छ तपाईँहरूलाई, कल कान्तिपुरको साथमा हुनुहुन्छ र आज हामीहरू चाहिँ तपाईँहरूको गाउँठाउँको बारेमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। र फोन गर्नुहोस् र आफ्नो चाहिँ गाउँठाउँको बारेमा चाहिँ हामीलाई गर्वका साथमा बताउनुहोस्, तपाईँलाई के मनपर्छ अनि छ्यास छुस्स लगाएर के मन पर्दैन पनि तपाईँहरूले चाहिँ बताउन सक्नुहुनेछ। किनभने आफ्नो ठाउँको बारेमा भन्ने बित्तिकै सबै चिज मनपर्छ भन्ने हुँदैन नि त होइन। के कति चिजहरू त आफूलाई कहिलेकाहीँ मन पर्दैन पनि, त्यो मन नपर्ने चिज पनि तपाईँहरूले चाहिँ उल्लेख गर्न पाउनुहुनेछ। सोधै 5192002 अनि 5192003 यी दुई टेलिफोन नम्बरहरू रहेका छन्। र यो मैले संक्षिप्त रूपमा चाहिँ मेरो ललितपुरको बारेमा चाहिँ के बताइहालेँ मैले। र ललितपुर मलाई समग्रमा मनपर्छ, मलाई साह्रै प्यारो लाग्छ। आफ्नो चाहिँ जन्मथलो कसलाई माया नलाग्ने होला र मलाई पनि साह्रै नै माया लाग्छ। स्पेसली चाहिँ हुन्छ नि मेरो चाहिँ पुल्चोक, बखुन्डोल, झम्सिखेल एरिया, सानेपा एरिया होइन, जहाँ चाहिँ खेल्दै ओर्दै हुर्कियो त्यो ठाउँ अति नै प्यारो लाग्छ। र मेरो बारेमा चाहिँ मेरो गाउँठाउँको बारेमा म बिच बिचमा बताउने नै छु। तर अहिलेको लागि भनेदेखि चाहिँ टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्नतर्फ लाग्दैछु। सुनौ, को हुनुहुन्छ? हेलो,
नमस्कार प्रज्वलजी।
हजुर नमस्कार विनोदजी, नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद प्रज्वलजी, आज दुइटै ललितपुर ललितपुर पऱ्यौँ अब।
त्यो त्यसमाथि पनि छिमेकी पऱ्यौँ हामीहरू, बखुन्डोले अनि सानेपा, होइन त?
एकदमै। 1 नम्बर 2 नम्बर वडा, म 2 नम्बर।
हजुर एक नम्बर, तपाईँहरूको चाहिँ 2 नम्बर पऱ्यो है।
हजुर हजुर हजुर।
अनि बताउनुहोस् के छ अहिले तपाईँको हालखबर?
ठिक छु प्रज्वलजी, सब ठिक छ। हिजो अस्ति चाहिँ कान्तिपुरको कन्क्लेभ लाइभ हेरियो, धेरै धेरै चाहिँ ज्ञानहरू लियो भन्नुपर्छ।
हजुर
वास्तवमा धेरै कुराहरू थाहा पाएँ, खुसी लाग्यो।
हजुर हजुर
तर आफूले फोन नगर्दा 2 वर्ष जस्तो नि लाग्दो रहेछ आफूले कुरा।
है,
तर जे धेरै कुराहरू चाहिँ ज्ञानका कुराहरू धेरै लिइयो, वास्तवमा धेरै कुरा थाहा पाइयो।
गजब गजब, हजुर हजुर, गुड गुड गुड।
हजुर,
अनि अरू सब बेसै छ नि?
अरू सब ठिक छ प्रज्वलजी, सब ठिक छ।
ओके, अनि तपाईँको चाहिँ जन्म हुर्काइ बढाइ सबै सानेपामै भएको हो?
म चाहिँ प्रज्वलजी, मेरो जन्म चाहिँ 2015 सालमा यहीँ सानेपामै मेरो जन्म भएको हो।
हजुर
अब बाल्यकाल चाहिँ यहीँ भयो, अब अहिले हालसम्म यहीँ नै हो है।
हजुर
त्यो हुनाले एक प्रकारले आफूलाई भन्दाखेरि आफ्नो सानेपा शान्त चाहिँ सानेपा शान्ति क्षेत्र नेपाल भनेर भन्ने गर्थ्यौँ हामी उनलाई बेला बेलामा कि सानेपाल है।
हजुर हजुर हजुर,
अनि तर त्यो हाम्रो पालामा शान्त भवन हस्पिटल थियो।
हो, मेरो जन्म त्यही शान्ताभवन हस्पिटलमै भयो।
जे होस् जीवनमा एउटा स्वास्थ्य यताउतिको लागि चाहिँ अब जे होस् यताउति उसको लागि सजिलो थियो शान्त भवन हस्पिटल।
हजुर
अनि त्यो हुनाले हाम्रो बाल्यकाल जस्तो चाहिँ त्यहीँ 20-22 वर्ष त हामी चाहिँ शान्तभवन हस्पिटलको वरिपरि नै जमघट हुन्थ्यो। हाम्रो चियाखानै बेलुकी बिहानको चियाखान नै शान्तभवन हस्पिटल थियो।
हजुर
अब खेलेर आयो, यता गऱ्यो उता गऱ्यो, शान्तभवन हस्पिटल हुनाले हामीलाई जचाउन ओर्न पनि सजिलो थियो। यो चाहिँ शान्तभवन हस्पिटल चाहिँ मलाई लाग्छ 37-38 साल हो कि जस्तो लाग्छ मलाई।
हजुर,
सरेर लगन खेल्न पाटन हस्पिटल नामाकरण पाटन हस्पिटल भयो।
हो, पछि गएर पाटन हस्पिटल बन्यो। हो हजुर, हो हजुर
अब ललितपुर ललितपुर भएकोले अब बखुन्डोल, कुपन्डोल, सानेपा, धोबीघाट, झम्सीखेल होइन, अब यी चिजहरू पहिला हामीलाई नजिकै लाग्थ्यो र हिँडेरै जाने आउने गरिन्थ्यो सबै ठाउँतिर।
हजुर, हो नि हो नि,
अब फेरि सबले सबलाई चिन्ने नै जस्तो थियो प्रज्वलजी हाम्रो पालामा अलिकति, किनभने बाक्लो बस्ती थिएन।
हो, बाक्लो बस्ती थिएन र अहिलेसम्म पनि चाहिँ जुन पुरानो बस्तीहरू छौँ नि हामीहरूको चाहिँ अहिलेसम्म पनि काका मामा दाई भतिजो आदि इत्यादि भनेर चाहिँ होइन सम्बोधन गर्ने प्रचलन अहिलेसम्म पनि छ त्यो पुरानो बस्तीका चाहिँ मानिसहरू बिचमा के है।
हो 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 हो, सबैजनाको चिनजान हुन्थ्यो। अब जस्तो एक प्रकारले भन्ने हो भने गोदावरीको मान्छे पनि चिन्ने हुन्थ्यो होइन।
हजुर
अब भैँसीपाटीको भनौँ, यता हरिसिद्धि भनौँ अथवा लुबु लामाटार, धेरै पपुलेसन थिएन नि, फलानु फलानु भन्ने नै थियो।
हो नि,
अब जस्तो कुपन्डोल, अब झम्सीखेल, यता लगनखेलको त ए फलानुको छोरा फलानु नै भन्ने नै हुन्थ्यो वास्तवमा, कति त सबै चिनिन्थ्यो नि। अब जस्तो अब प्रज्वलजीको सिनियरहरू जस्तो चाहिँ म धेरै चिन्छु होला त्यो कुरा निक्लिँदा है।
हजुर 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 हजुर,
त्यो हुनाले चाहिँ अब हामी त यहीँ नजिक भएकोले अब सबै चाहिँ हो। जस हाम्रो ललितपुर एक प्रकारले चाहिँ वर्णन गर्नुपर्दा प्रज्वलजी हामी सफा पनि लाग्छ मलाई, हाम्रो त्यस हरियाली पनि भएको ठाउँ हो ललितपुर।
हो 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 हजुर, हो नि
र अब हाम्रोमा एक प्रकारले पाटन मङ्गल बजार भयो, त्यहाँ पनि हेरिटेजको भनौँ अब चाहिँ मठ मन्दिरले भरिएकै हो हाम्रो जिल्ला।
हो नि हो नि, वर्ल्ड हेरिटेज साइटमै पर्छ।
अब जस्तो अब गोदावरीमा हाम्रो बोटानिकल गार्डन नै भएको चाहिँ जिल्ला पर्यो हामी होइन, ललितपुर जिल्ला।
हो नि हो नि, हजुर
जस ललितपुरको हिसाबमा कुरा गर्दा अब जस्तो अब मङ्गल बजार एरियामै हाम्रो कृष्ण मन्दिर भयो होइन, अब चाहिँ धार्मिक स्थलहरू पनि भएकै ठाउँ हो ललितपुर।
हजुर हजुर हजुर,
र चाहिँ अब अहिले पनि चाहिँ अब धर्मको उसमा हेर्दाखेरिमा अब हाम्रोमा बङ्गलामुखी नै भयो होइन, धेरै चिजहरूले भरिएको हो ललितपुर।
हो नि हो नि हो नि। स्वर्ण महाविहार पनि छ होइन, जुन चाहिँ कति लोकल्सहरूलाई पनि थाहा छैन।
हो
त्यस्तै गरेर महाबौद्ध छ, तपाईँको हजारवटा बुद्धहरूको चाहिँ होइन मूर्ति भएको चाहिँ बौद्ध स्तूपा भनौँ न होइन। यी चाहिँ कतिपय चाहिँ हामीहरू चाहिँ त्यहीँका रैथानेहरूलाई पनि थाहा नभएका ठाउँहरू छन्, ब्युटिफुल ब्युटिफुल ठाउँहरू नि विनोदजी।
हो। अब त्यसमाथि आएर जस्तो अब अहिले यो कार्तिक नाच भनेर अहिले चलिरहेको छ, सकिन लाग्यो कि 10 दिन जति चलाउने भन्ने सुनिरहेको थिएँ मैले।
हो हो हो, अस्ति मैले एकैछिन बसेर हेरेर आएको थिएँ अलिकति अगाडि।
जस्तो मलाई अहिले छ कि जस्तो लागिरहेको छ, नसक्यो कि मलाई हेर्ने विचार, मैले त एक दुईपटक त हेर्ने मौका पाएको थिएँ, बिचमा बन्द पनि भएको थियो।
हजुर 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 हजुर,
यो चाहिँ सिद्धिनरसिंह मल्लको पालादेखि नै चलेको हो यो, झन्डै 327 वर्ष कि कति भन्ने अस्ति सुनेको थिएँ मैले प्रज्वलजी, यो कार्तिक नाच।
हो हो हो, हजुर हजुर हजुर
अब अहिले पनि यो चाहिँ विभिन्न हाम्रो चाहिँ उसमा भइराखेको छ। त्यो हुनाले हाम्रो ललितपुरलाई चाहिँ एक प्रकारले म चाहिँ आफू जन्मेको र चाहिँ हुर्केको ठाउँले हुनाले ललितपुर रमाइलो नै छ वास्तवमा भन्नु लाग्छ मलाई, के अरे प्रज्वलजी वास्तवमा।
हजुर हजुर, हो नि। र मलाई अर्को एउटा चाहिँ युनिकनेस चाहिँ के लाग्थ्यो भन्दाखेरि ललितपुरको कुनै समयमा चाहिँ जब चाहिँ काठमाडौँ र भक्तपुरमा चाहिँ ट्राफिक लाइटहरू थिए नि हजुर है, हामीहरूको ललितपुरमा चाहिँ एउटा पनि ट्राफिक लाइट थिएन क्या कति समयसम्म।
हजुर, हो
एकदमै ढिलो मात्र ट्राफिक लाइट आएको ठाउँ यो उपत्यकाभित्रको चाहिँ 3 जिल्ला मध्येमा चाहिँ सायद जहाँसम्म लाग्छ चाहिँ ललितपुरमा चाहिँ एकदमै ढिलो मात्र ट्राफिक लाइट आयो हेर्नुहोस् है।
हो
तर अब अहिले त धेरै ठाउँमा चाहिँ ट्राफिक लाइटहरू राखिएको छ है। कुनै बेलामा चाहिँ त्यो ट्राफिक लाइटहरू ज्यादै नै कम देखिन्थ्यो ललितपुर एरियामा चाहिँ।
हो हो। अब म पहिलाको सिस्टममा 1960s हिसाबमा गर्दाखेरि त सानेपा सबै नै खाली जग्गाहरू थियो प्रज्वलजी। यो बकुण्डलहरू धानखेत हुने, एकदम हरियाली, धानको ल ल भएर हिँडिन्थ्यो हामी पाटना स्कुल जाँदाखेरि होइन, सबै चाहिँ अब धान खेतहरू हुन्थ्यो, रमाइलो थियो।
हो नि। हजुर
अब अहिले घरै घर भयो, अब विकासको नाममा एक प्रकारले विनाश पनि हो, उनलाई भन्न नि भएन यो चाहिँ।
हजुर
अब विकास पनि चाहियो, तर जति पहिला चाहिँ शान्त थियो, अब हिँडडुल गर्दा यताउति सबै चिजमा सानेपा पनि त्यति घरहरू थिएन, जो जुनसुकै ठाउँमा पनि थिएन धेरै घरहरू।
हजुर हजुर हजुर,
अहिले पछिहरू अब जस्तो बागमती नै हेर्दाखेरि शङ्खमूल कञ्चन थियो, हामीले हेर्दा बागमती कञ्चन माछाहरू सलल्ल बगेको देखिन्थ्यो।
हो नि।
मैले अब पानी चाहिँ बागमतीको पानी हामी खाने गर्थ्यौँ, खान्थ्यौँ।
हो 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 है,
अब अहिले बागमतीको पानी खान्थ्यौँ भनेर भन्ने जस्तो हुन्छ अहिलेको बालबच्चाले हुँदाखेरि।
त्यो किंवदन्ती भने जस्तो हुन्छ। हजुर
एउटा हो। अब जस्तो अब हाम्रो उसमा हेर्दाखेरिमा चाहिँ स्कुल कलेजहरू पनि धेरै नै भएको ठाउँ हो ललितपुर।
हजुर,
एक प्रकारले भने होस्, अब इङ्ग्लिस स्कुलमा, बोर्डिङ स्कुलमा चाहिँ saint Xavier's, saint Mary's school चाहिँ स्थापना भएको स्कुल ठाउँ हो हाम्रो।
हो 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 नि, हो नि
त्यो हुनाले हाम्रो ललितपुरवासीलाई अलिकति पढ्नुपर्छ भन्ने नि जागरण भएको हो भन्ने पनि चेतना पनि भएको हो कि जस्तो पनि लाग्छ चाहिँ स्कुलको उ गर्ने।
है।
हुन त सेन्ट जेभियर्स सेन्ट मेरिज पढ्ने भने चाहिँ त्यो बेलामा प्रज्वलजी हाम्रो पालामा धेरै गाह्रो थियो पढ्नलाई, किनभने अब बोर्डिङ स्कुलमा पढ्ने भनेपछि गाह्रै हुन्थ्यो।
हजुर हजुर
अब किनभने 20 रुपियाँ थियो जस्तो लाग्छ मलाई चाहिँ, 4-5 3-4 क्लासमा पढ्दाखेरि हामी 20 रुपियाँ तिर्नलाई पनि गाह्रो हुन्थ्यो प्रज्वलजी, मेरो जमानाको कुरा गर्दा है।
है, त्यही भनेको हो नि।
अनि त्यो हुनाले हामी त त्यहीँ खेल्न जाने हो सेन्ट जेभियर्स सेन्ट मेरिजको ग्राउन्डमा।
हजुर हजुर
सेन्ट जेभियर्समा फादर ग्याफ नै हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई फुटबल खेल्नलाई चाहिँ बेलुका 5 बजेपछि चाहिँ हामीलाई सेन्ट जेभियर्समा चाहिँ ग्राउन्ड दिनुहुन्थ्यो। त्योभन्दा पहिला हामी सेन्ट मेरिजमा खेल्थ्यौँ प्रज्वलजी।
हजुर हजुर,
त्यहाँ एउटा कुखुराको खोर भन्थ्यो, कुखुरा पनि पालन गरिन्थ्यो यतापछि साइड हो।
अह हजुर
अनि त्यसपछि त्यहाँनिर जुन अब महिलाहरू चाहिँ गर्ल्सहरू खेलिसकेपछि उहाँहरू चाहिँ 4:30 4 बजीदेखि 5 बजीसम्म उहाँहरू चाहिँ ग्राउन्डमा खेल्नुहुन्थ्यो, फुटबल अथवा क्रिकेट, हकी खेल्नुहुन्थ्यो धेरै।
हजुर
क्रिकेटको त्यति थिएन, हकीहरू यताउति स्टिक लिएपछि अनि गर्ल्सहरूले खेलेर छोडेपछि अनि 5 बजी हामी चाहिँ हामीलाई त्यो ग्राउन्ड उपलब्ध थियो त्यतिखेर।
हजुर। र अर्को रमाइलो पार्ट भनेको चाहिँ देशको एउटा मात्र चाहिँ चिडियाखाना भएको ठाउँ पनि हेर्नुहोस्, सदर चिडियाखाना है।
अब हाम्रो चिडियाखानै ठाउँ भएको ठाउँ हो।
धेरै धेरै समय बिताइयो त्यो चिडियाखानामा पनि विनोदजी, धेरै नै समय बिताइयो।
हो हो।
त्यो स्पेसली चाहिँ पोखरीको वरिपरि बसियो होइन, त्यो बेलामा चाहिँ 1 रुपियाँ 2 रुपियाँ पर्थ्यो टिकटको हेर्नुहोस् हामीहरू चाहिँ सानो सानो हुँदाखेरि।
अनि प्रज्वलजीले चाहिँ चिडियाखानामा चाहिँ टिकट काटेर चाहिँ फिसिङ रड एउटाको कति रुपियाँ थियो त मैले बिर्सेँ। माछा चाहिँ फिसिङ गर्न पाइन्थ्यो, माछा मार्न पाइन्थ्यो।
हो, त्यहाँनिर मैले माछा मारेको, मैले चाहिँ आफूले चाहिँ मारेको छैन त्यहाँ, तर मैले त्यहाँनिर चाहिँ हजुर माछा मारेको चाहिँ देखेको छु।
हो, शनिबारको दिन चाहिँ फिसिङ हुन्थ्यो, माछा मार्ने हुन्थ्यो, पैसा तिरेर एउटा बल्छीको पैसा तिर्यो अनि माछा परेको वेटमा चाहिँ अनि माछा पनि चाहिँ यसरी चाहिँ खेल्थ्यौँ हामीले चाहिँ चिडियाखानाभित्र पोखरीमा प्रज्वलजी।
हजुर, जोखेर लिने। हजुर हजुर हजुर, त्यहाँनिर चाहिँ डुङ्गा पनि सैर गर्न पाइन्थ्यो नि विनोदजी।
हो, पछि पछि आयो डुङ्गाहरू चाहिँ पछि पछि हुँदै आयो।
हजुर,
जे होस् ललितपुर चाहिँ वास्तवमा चाहिँ प्रज्वलजी रमणीय ठाउँ नै भन्नुपर्छ र त्यति चाहिँ पोल्युसन पनि पोल्युट पनि नभएको नै भन्ठान्छु म अरू चाहिँ जिल्ला हेरिकन।
हो नि।
जस्तो अब काठमाडौँ त धेरै नै रस भयो, तर हाम्रो बाटोघाटो यताउतिले सफा पनि हाम्रो काठमाडौँभन्दा सफै छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर
र अब राम्रा कुराहरू चाहिँ यी भयो भने अब हालका दिनहरूमा चाहिँ अलिकति नराम्रो पक्ष चाहिँ भनेको चाहिँ मलाई लागेको चाहिँ प्रज्वलजी, अब जस्तो अब बस्तीहरू बढ्यो होइन, अब मान्छेहरूलाई चाहिँ सोखका चाहिँ चिजहरू बढे।
हजुर हजुर
अब पहिला हाम्रो बाबाजेले गाई भैँसी पालन गर्थे, बाख्रा पालन गर्थे मेरै पालासम्म मैले देख्दाखेरिमा।
हजुर
अब हालका दिनहरूमा चाहिँ यी गाई पालन भैँसी पालन भनौँ न यी चिजहरू हराए र अहिले चाहिँ कुकुर पाल्ने चलन धेरै आयो होइन।
हजुर, हो नि हो नि। हजुर हजुर,
एउटा सम्पन्न परिवारहरूमा लाई उनीहरूलाई सम्मानित गर्ने र गाई भैँसी पाल्नलाई चाहिँ तल्लो लेभलमा हेर्ने, कुकुर पाल्नेलाई चाहिँ सम्मानित गर्ने पनि चलन आयो।
त्यही भनेको।
अब त्यही हुनाले आजकल हाम्रो सहरी एरिया नै भनौँ सानेपातिरको उसमा धेरै जस्तो कुकुर पाल्नेहरू धेरै हुनुहुन्छ, तर उहाँ चाहिँ आफ्नो व्यवस्थित नगरिकन अरूहरूको ढोका ढोकामा लगेर दिसा पिसाब गराउने होइन, अनि त्यसपछि आफू चाहिँ कुकुरलाई चाहिँ वाक जस्तो पनि हुने गरेर डुलाउनु ल्याउनु हुन्छ।
हजुर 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 हजुर
यो चाहिँ अलिकति नराम्रोपन लाग्छ मलाई प्रज्वलजी वास्तवमा।
हजुर हजुर हजुर। र अब यो चाहिँ यही कार्यक्रम मार्फत चाहिँ एउटा चाहिँ हामीहरूले अनुरोध पनि गर्न सक्दछौँ, जो जसले चाहिँ कुकुर घुमाउनुहुन्छ होइन, तपाईँहरूले चाहिँ त्यो प्लास्टिकको ब्याग चाहिँ लिएर हिँड्ने गर्नुहोस् होइन, र त्यो प्लास्टिकको ब्यागलाई चाहिँ उल्टो पार्दा चाहिँ होइन त्यो चाहिँ बिस्टाइ भनौँ न कुकुरको चाहिँ होइन दिशालाई चाहिँ त्यही प्लास्टिकको झोलाभित्र हालेर चाहिँ सम्बन्ध चाहिँ राम्रो चाहिँ व्यवस्थित हिसाबमा चाहिँ कुनै फोहोर फाल्ने ठाउँमा चाहिँ फालिदिनु होला भन्ने अनुरोध पनि गर्न सक्छौँ हामीहरूले।
अझ प्रज्वलजीले त यति भन्नुभयो, म त यो पनि पक्षमा छैन प्रज्वलजी।
हजुर हो
हो, किनभने दिशा गराएर मान्छेले देख्यो भने त दिशा टिप्छ प्रज्वलजी, नभए त टिप्दैन नि। त्यो मैले प्लास्टिक लिएर हिँड्ने विदेशी पनि देखाएको छु, स्वदेशी पनि देखाएको छु।
हजुर
अनि तर चाहिँ पातलो दिशा गर्यो, के गर्ने अब चाहिँ, अब सु गर्छ, पिसाब फेर्छ।
हजुर
अनि त्यो उनीहरूले यो पनि भएन, आफ्नो कम्पाउन्डमै गरौँ भन्न चाहन्छु प्रज्वलजी म त।
ओके
आफ्नो कम्पाउन्डभित्रै दिशा पिसाब चाहिँ गराउँ, अब अर्काको ढोका ढोकामा नलिएर आउँ। जस्तो प्रज्वलजीले मैले देखेको छु प्लास्टिक लिएर हिँड्ने पनि देखेको छु, तर प्लास्टिक लिएर हिँडे तापनि मेरो त कति विदेशीहरूसँग पनि मेरो त चाहिँ पर्छ प्रज्वलजी वास्तवमा है।
हजुर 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 है हजुर
पातलो दिशा हो भने के गर्छ गर्ने त्यहाँनिर, उसले टिप्छु भन्दैमा भएन नि त्यहाँनिर।
हजुर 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 त्यो पनि हो
जस वातावरण त चाहिँ पोल्युसन त भयो।
हजुर।
त्यो हुनाले आफ्नो चाहिँ ललितपुरको कुरा गर्दा यो चाहिँ नराम्रो पक्षको चाहिँ यति मात्रै कुरा गरे हो मैले प्रज्वलजी। अरू सब अब किनभने गाई भैँसी पाल्नलाई चाहिँ हामी तल्लो लेभलमा हेर्ने, जबकि चाहिँ 2-3 लाख हालेर भैँसी किने हुन्छ।
त्यही भनेको त,
अनि हामी सम्मान गर्ने चाहिँ उसले त 50,000को कुकुर ल्याएर पाल्यो अरे भाइ, 50,000को भनेर कुकुर पाल्नेलाई चाहिँ प्रोत्साहन गर्ने है, वाह वाह भन्ने होइन।
त्यही भनेको। हजुर
त्यो हुनाले पाल्न त पालौँ, कुकुर प्रेमीहरूले पनि नपालौँ भन्दिनँ, मसँग नि कुकुर छ, तर मैले चाहिँ त्यसरी छोड्ने गरेको चाहिँ छैन प्रज्वलजी होइन।
हजुर ओके हजुर हजुर
तर आफ्नो व्यवस्थित गरेर पारौँ, अर्कोलाई चाहिँ जस्तो अब त्यही दिशा कुल्चेर चाहिँ हिँडिरहेको हुन्छ कति, अब भनौँ न अब ती चाहिँ बाटोमा गरा हुन्छ, फोहोर गराएर हिँड्नेहरू धेरै भए, आफ्नो सोखको लागि अर्कोलाई चाहिँ दुःख दिनु चाहिँ भएन प्रज्वलजी वास्तवमा।
हजुर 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 गजब गजब। ओके विनोदजी, धेरै धेरै धन्यवाद छ। अब दुईजना ललितपुरीहरू बसेर चाहिँ ललितपुरको बारेमा चाहिँ मजाले गफ चुट्न पायौँ है।
गफ गरी अब अरू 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 श्रोताहरूले चाहिँ फोन गरेर कहाँको हुनुहुँदो रहेछ सुन्न पाए राम्रो हुन्थ्यो प्रज्वलजी।
हो त्यही भनेको उहाँहरूको पनि चाहिँ ठाउँको बारेमा चाहिँ हामीहरूले पनि सुन्न पाएदेखि रमाइलो हुन्थ्यो है, हामीहरूले जानकारी पाउँथ्यौँ नि के कसो।
हो, हामीले पनि जानकारी पाउँथ्यौँ। हजुर हजुर हजुर, हस् त प्रज्वलजी, धन्यवाद।
हजुर हस् त ल विनोदजी, धेरै धेरै धन्यवाद छ, Thank you. हस् धेरै धेरै धन्यवाद छ।
हस् हस्, कलकान्ति युनिटलाई।
हस् thank you. Vinod Bishtaji हुनुहुन्थ्यो सानेपाबाट। र सानेपा अनि बखुन्डोल ललितपुरको चाहिँ नजिक नजिकका ठाउँहरू, त्यस्तै गरेर पुल्चोक, झम्सिखेल, कुपन्डोल होइन, यी चाहिँ नजिक नजिकका ठाउँहरू पर्छन्। हामी चाहिँ हिँडेर पनि घुम्न सक्छौँ यो ठाउँहरू, जस्तो धोबीघाटको एरियाहरू होइन, यी चाहिँ ऐतिहासिक ठाउँहरू पनि हो होइन। केही वर्ष अगाडिसम्म पनि मैले चाहिँ यो बखुन्डोलमा हामीहरूको एरियामा चाहिँ एउटा बिजुलीको खम्बा थियो कि, त्यो बिजुलीको खम्बा चाहिँ पछि भाँचियो। सडक विस्तार गर्ने क्रममा चाहिँ ए होसियार हुनु है होसियार हुनु भन्दा भन्दै पनि त्यो खम्बा चाहिँ भाँचियो होइन। त्यहाँनिर चाहिँ चन्द्रज्योति लेखिएको चाहिँ खम्बा थियो क्या, जुन चाहिँ खम्बा चाहिँ यो फर्पिङको चाहिँ चन्द्रज्योति विद्युत गृहबाट चाहिँ लिएर आइएको चाहिँ त्यहाँनिर चाहिँ राणाहरूको चाहिँ कम्पाउन्ड थियो होइन, शेर क्याम्प भन्छन् होइन, त्यो चाहिँ बखुन्डोलको चाहिँ छेउमा होइन। त्यो एरियामा चाहिँ त्यो बेलामा लिएर आएको बिजुली बत्ती चाहिँ लिएर आउँदाखेरि चाहिँ त्यो चाहिँ स्ट्याम्प नै क्या, त्यहाँनिर चाहिँ त्यो हुन्छ नि मेटल प्लेटमा चाहिँ चन्द्रज्योति भनेर चाहिँ लेखिएको चाहिँ खम्बा थियो है। त्यो खम्बा पनि ऐतिहासिक खम्बा लाग्छ मलाई, तर पछि चाहिँ भाँचिएपछि त्यो खम्बाको सट्टामा चाहिँ अर्को खम्बा लिएर आएर राखियो। त्यो बाटो बनाइरहेको यो होस गर्नु है चाहिँ भनेर चाहिँ मैले स्वयं पनि भनेको थिएँ, तर कानमा तेल हालेन कसैले पनि। वेल एनिवे होइन, रमाइलो छ हामीहरूको एरिया भनिहाल्यो। एउटा मात्र चाहिँ चिडियाखाना रहेको ठाउँ पनि हो ललितपुर, जहाँ चाहिँ धेरै धेरै लामो चाहिँ समयहरू बिताइएको छ र त्यहाँ त्यसको पोखरीमा पनि डुङ्गा सैर पनि चाहिँ धेरै पटक गरिएको छ है। र त्यो पोखरीको डिलमा बसेर चाहिँ धेरै दिनहरू पनि काटिएको छ, रमाइलो थियो होइन। र Kathmandu I mean like Lalitpur होइन, यो चाहिँ अब आफ्नो चाहिँ एरिया भएर पनि हो होइन, आफूलाई चाहिँ एकदम चाहिँ रमणीय लाग्छ। र अघि नै हामीहरू चाहिँ एकैछिन यहाँ मेरो चाहिँ क्यामेरा पर्सन रामहरि दाईसँग पनि कुराकानी गर्दै थियौँ। ललितपुरको दक्षिणी भेग होइन अझ वाइल्ड छ, अझ चाहिँ हुन्छ नि रमाइलो छ त्यहाँनिर भनिहालेँ नि मैले होइन, धेरैलाई थाहा नहोला यो दक्षिणी भेगमा चाहिँ कफी खेती पनि हुने गरेको छ होइन, which is remarkable indeed. किनभने हामीले चाहिँ कफी भन्ने बित्तिकै चाहिँ काठमाडौँको छेउछाउमा होला र कफी खेती भनेको जस्तो हामीले सोच्छौँ, तर छ होइन। यो काठमाडौँको चाहिँ हुन्छ नि वरिपरि यो ललितपुरको चाहिँ स्पेसली दक्षिणी भेगमा चाहिँ कफी खेती हुने गरेको छ। यो जानकारी चाहिँ तपाईँहरूलाई गराउनु पाउँदाखेरि मलाई ज्यादै नै खुसी लागिरहेको छ, किनभने आज हामीहरू चाहिँ कुराकानी गर्दैछौँ आफ्नो गाउँठाउँको बारेमा र तपाईँलाई पनि आफ्नो गाउँठाउँको बारेमा चाहिँ केही जानकारी गराउनु मन छ भनेदेखि फोन गर्न सक्नुहुनेछ। 5192002 अनि 5192003 दुई टेलिफोन नम्बरहरू रहेका छन्। र अहिलेको लागि चाहिँ लिउँ अर्को एउटा ब्रेक, र ब्रेकपछि हामीहरू पुनः कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् कान्तिपुर टेलिभिजन।
पुनः स्वागत तपाईँहरूलाई कल कान्तिपुरको साथमा हुनुहुन्छ अन कान्तिपुर टेलिभिजन र आज हामीहरू तपाईँहरूको गाउँठाउँको बारेमा कुराकानी गर्न गइरहेका छौँ। र आज सुरुमा कुराकानी भयो विनोदज्यूसँग, विनोद विष्टज्यू जो चाहिँ सानेपाबाट हुनुहुन्थ्यो। यही भएर चाहिँ ललितपुरको बारेमा चाहिँ कुराकानी गर्न पायौँ। Lalitpur a beautiful place indeed. र यो ललितपुरको बारेमा चाहिँ कुराकानी गर्दा गर्दै अहिलेको लागि चाहिँ अर्का एकजना कलर आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँसँग कुराकानी गर्नतर्फ लागौँ। हेलो हजुर, हेलो
नमस्कार सुजलजी।
हजुर, नमस्कार। हजुर नमस्कार, भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, पनौतीबाट पुष्पम ताम्राकार।
पनौतीबाट पुष्पन ताम्राकार भन्नुभयो, उत्तम ताम्राकार।
पुष्पम ताम्राकार, हजुर हजुर हजुर।
हजुर, पुरुषोत्तम ताम्राकारजी, स्वागत छ तपाईँहरूलाई पनौतीबाट भन्नुभयो है।
अस्ति पनौती वडा नम्बर 6 मा बस्छु म आजकल।
हजुर, अहिले चाहिँ वडा नम्बर 6 मा बस्नुहुन्छ तपाईँ?
12वटा वडा छ, अलिकति डिस्ट्रोय भएको पनि यहीँ हो हजुर है।
हजुर हजुर
त्यो प्रकृतिले नगराएर कहाँ छ र काभ्रेको चाहिँ नि 20-22 ठाउँमा यस्तो गर्यो, 22 मात्रै हाम्रो काभ्रे पनि पर्यो है।
हजुर हजुर हजुर
परिचयात्मक कार्यक्रम भनेको छ तपाईँले। आज चाहिँ नि तपाईँसँग विशेष हिजो यो कार्यक्रम चाहिँ हिजो हुनुपर्ने थियो, विषयवस्तु हुनुपर्ने थियो।
हजुर।
आज चाहिँ नि तपाईँको नमोबुद्ध पूर्णे लागेको,
ए, आज चाहिँ नमोबुद्ध पूर्णे हो।
नमोबुद्ध पूर्णे आज
ओहो, यो पनौती भन्नाले त तपाईँको Buddha was born in Panauti भन्दा नि फरक परेन नि त है, किनभने यो त नमोबुद्धको त जन्मथलो हो नि त पनौती त, होइन?
4 बजेदेखि लाग्यो है।
हजुर
अनि आज दिनभरि त्यहाँ नमोबुद्धको चाहिँ एउटा बुद्ध भगवान्को एउटा मान्छेले भनेको एउटा मैले स्रोत सुनेको थिएँ।
हजुर
उहाँले एकदमै कुशी, मेरो मृत्यु भएको कुशीनगरमा पनि घुम्नुहोस् तपाईँले जिन्दगीमा म मरिसकेपछि, अनि एउटा लुम्बिनीमा चाहिँ आउनुहोस्, अनि तपाईँहरूले सक्नुहुन्छ भने मैले मासु काटेर म चाहिँ सिद्ध भएको ठाउँ पनौती चाहिँ पनौतीको बुद्धमा जानुहोस् तपाईँहरू भनेर भनेको थियो अरे
हजुर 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 हजुर।
है। अनि बुद्धको चाहिँ त्यसै गरेर यहाँ बजारभित्र चाहिँ एउटा प्राचीन उहाँको एउटा चाहिँ थलो छ।
हो, जन्मथलो।
अनि उहाँले चाहिँ मिट भनौँ न, अब मिट त नभने मासु काटेर खुवाएपछि त्यो बगनी छ नि, बगनी भनेको सुर्केरी देखेर उनीहरूले मिटै एबल खान्छ नि है।
हजुर हजुर हजुर।
अनि मिट एबल नि खाँदा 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 चाहिँ नि अनि उहाँ चाहिँ हड्डी मात्र भएपछि चाहिँ सिद्ध भएको भन्ने एउटा अनुसूची छ यहाँ पनौतीमा छ है।
हो हो हो। हजुर
आज चाहिँ नि त्यहाँ चाहिँ नि मेरो म त जान सकिनँ यसपालि, बाहिर भई यहाँ छोरा र अनि परिवारहरू गएर आएको।
हजुर। ए, म पनि पुगेको छु एकचोटि, यो चाहिँ कार्तिकको बेलामा यहाँनिर चाहिँ त्यहाँ नमोबुद्धमा जात्रा लाग्दाखेरि म पनि पुगेको छु।
यो ठाउँ चाहिँ नि यहाँबाट यो प्रदेश सभाको सदस्यहरूले, सभासदज्यूहरूले विगत 1-2 वर्ष अगाडि चाहिँ नि, 2-3 वर्ष अगाडि चाहिँ यहाँ राम्रोसँग बनाएको छ है।
हजुर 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 हजुर
यसपालिको यो बाढीले चाहिँ नि तपाईँको ऊ पनि छोडेको छैन हामीलाई। यो नमोबुद्धको तलपट्टिको बाटो पनि अलिकति यो आमा बस्छ अरे भन्ने थाहा छ होइन, त्यहाँ चाहिँ त्यो पनि अलिकति बाढीले बगाएर भन्दाखेरि नि कस्तो चाहिँ क्राउडेड भयो, त्यस्तो भयो।
हजुर हजुर
अब पनौती चाहिँ नि तपाईँलाई यो आजको स्थिति चाहिँ मैले यो देखाइदिएँ। अस्ति चाहिँ नि योभन्दा 2-3 दिन अगाडि चाहिँ लड्केश्वर यहाँ अहिले एउटा साधुजी आउनुभएको छ, मैले उहाँको नाम फ्याट्ट भन्न सकिनँ।
हजुर। लड्केश्वर। हजुर
उहाँले चाहिँ त्रिशुल चाहिँ धातु नै धातुहरू मागेर चाहिँ यो बल्खुको 11 नम्बर वडामा चाहिँ बनाएको छ हजुर।
हजुर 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 हजुर
अस्सी सिद्धियो त्यो चाहिँ
हजुर। लड्केश्वर भनेपछि बल्थली मुनि पर्यो होइन यो?
हजुर। अस्ति चाहिँ त्यो मेला पनि सँगसँगै हुन्छ, करिब करिब 3 दिन जति मात्र फरक पऱ्यो त्यो, 3-4 दिन।
हजुर। ए ए हजुर
अनि सकीमा पनि भन्छ, सकीमा पनि भनेर चाहिँ नेवारी अनुसूचीमा भन्छ होइन।
हजुर।
अनि पिनाल उसिनेर खाने चाहिँ आज भयो।
अह।
अनि अस्ति चाहिँ नि त्यो के भन्दाखेरि चाहिँ त्यहाँ सगरखाना पनि अलिकति चाहिँ नि उसिनुपर्छ भन्ने कुरा चाहिँ जानेको थियो कि है।
हजुर हजुर हजुर
त्यस्तो छ। अब यो पनौती चाहिँ नि विशेष रूपले चाहिँ तपाईँ अस्ति तपाईँलाई मैले एकचोटि जानकारी दिए चाहिँ राम्रो छ होइन, भौगोलिक हिसाबले।
हजुर हजुर।
अहिले चाहिँ नि यो क्राउडेड भएपछि तपाईँको यो बाढी पिँधी पहिरो भएपछि यहाँ नाश भइसकेपछि अब टिप्परहरू चाहिँ सुनसानै छ, झन् झन् तपाईँको 2 महिना जति भयो नचलेको।
ए
अनि घरमा पनि पानीहरू यताउता नआएको चाहिँ ठ्याप्प 1 महिना चाहिँ आएन हजुर।
हजुर, हो नि हो नि। त्यो अस्तिको बाढी पहिरोले चाहिँ यो बृहत खानेपानीको सबै पाइपहरू बगाइदिएर चाहिँ त्यहाँनिर आपत्ति पारिदिएको छ नि है।
हो हजुर। त्यसले गर्दाखेरि निर्माणको कुराहरू, हेलो, निर्माणको कुराहरूले गर्दाखेरि चाहिँ नि एकदमै हामी मतलब यहाँबाट दिएर बसिरहेको छ, बेच्नेले बेचिरहेको थियो, लानेले लगिरहेको थियो, विरोध गर्ने कुनै पक्ष थिएन।
हजुर
एउटा प्रकृति प्रकोपको चाहिँ विनाश नहोस् भन्ने कुरा चाहिँ नि हाम्रो अब पाटन भन्नुभयो नि अघि नै उहाँले, जसले पनि बोल्नेले।
हजुर
अब पाटनको एउटा फुपाजुको छोराले पनि यस्तो तपाईँहरूका चाहिँ के ढुङ्गा बाहेक अरू केही छैन स्रोत भनेर भनेको थिएँ कि प्रकृति नगर्नुहोस् है।
हजुर हजुर
तपाईँहरूको मल्पी त हजुरले अस्ति भनिबसेको थियो नि, मल्पी सुन्दर छ, मल्पीको तलबाट बाटो चलाउन नदिएपछि यहाँ तलबाट चलाएको थियो, धुलो उडेको थियो होइन।
हजुर,
अब यी कुरा नगरौँ, राम्रै छ तपाईँको बद्रीनारायण केदारनारायण होइन।
हो हो हो, हजुर हजुर,
अब हामी यो बाहिर यहाँ एउटा अनुसूची छ, यो डाँडा नछेक्यो भनेदेखि यहाँ काँसी नै हुने रे तपाईँको काँसी।
हो त। गोरखनाथको डाँडाले केही गरी चाहिँ गौरीशङ्कर हिमाल नछेकेको भएदेखि चाहिँ यो चाहिँ काशी नै हुन्थ्यो अरे भन्छन्। र चाहिँ पनौतीका मान्छेहरू चाहिँ काशी जाँदाखेरि तिमीहरू चाहिँ शिर छोडी पुच्छरमा हात किन आएको चाहिँ यहाँ शिर छोडेर चाहिँ पुच्छरमा भन्ने कहावत पनि रहेको भन्ने बुझिन्छ है।
यस्तो छ होइन।
हजुर
त्यस कारण पनौतीलाई चाहिँ सुन्दरतामा नै ढालौँ होइन।
हजुर
अब यहाँको मान्छेहरूलाई अब मलाई एकजना मान्छे मन उहाँको नाम भन्दिनँ है, तपाईँको दुई चार रुपियाँ पनि छ किन हुन्न साहुजी भनेको थिएँ मैले उहाँलाई भनिदिएको थिएँ कि अब पैसा चाहियो भने कि त्यो म सरसापर गरेर दिउँला यहाँ एउटा साथीसँग, त्यो खाने बेच्ने चाहिँ काम गर्न नगर्नुहोस् है अब भनेको थिएँ।
हजुर हजुर हजुर
सस्तोमा बेच्छु भनेर भनेको थिएँ मलाई।
हजुर
करिब करिब मलाई 2:30 बजीतिर अघि नै कुरा गरेको थिएँ एकजना मान्छे श्रोताले। अनि मैले त्यस्तो बेच्ने काम नगर, बरु तिमीलाई 5-10 लाखको केही छ भनेको ब्याङ्कमा ग्यारेन्टी बसेर एउटा केही गरिदिउँला, अथवा तिमी ढिटो राख अथवा हाइफो गर, त्यस्तो नगर बाबु, व्यापार सेपार गर्नलाई यता त आपतपटक परिरहन्छ, जसलाई पनि पर्छ नि है, त्यस त्यसो नगर भनेर एउटा तपाईँको कुरामा कुरा मात्र जोडेको हो।
हजुर हजुर हजुर, हो नि हो नि,
तर यो चाहिँ एउटा अनुसूची नै अनुसूचीबाट जम्मा भएको ठाउँ। अब हनुमानजीले नै ऊ ल्याएको यो पर्वत बोकेर आउँदाखेरि यो उत्पादन भएको भनेर यो गोरखनाथलाई चिन्छ।
हजुर,
यहाँ 12 वर्षको मगर मेला प्रत्येक यहाँ लानुपर्छ।
हो त हो त, 12 वर्ष मकर मेला लाग्ने ठाउँ हो नि।
सुन्दर
र अर्को एउटा पनौतीको विशेषता चाहिँ के पनि रहेछ पुरुषोत्तमज्यू भन्दाखेरि त्यहाँ चाहिँ कतिपय चाहिँ इतिहासको किताबमा चाहिँ नेपालको सबैभन्दा पुरानो मन्दिर इन्द्रेश्वर महादेवको मन्दिर रहेको ठाउँ पनि भन्दो रहेछन् होइन।
त्यही त।
उनलाई चाहिँ चाङ्गुनारायणले यो श्रेय लिन्छ लिनलाई चाहिँ नेपालको सबैभन्दा पुरानो मन्दिर भन्दाखेरि। तर कतिपय चाहिँ इतिहासको किताबमा र त्यहाँका चाहिँ पुजारी हाम्रो चाहिँ शङ्करज्यूले होइन, उहाँले चाहिँ शिवज्यू होइन, उहाँले चाहिँ के भन्नुहुन्थ्यो नि यो चाहिँ मन्दिर सबैभन्दा पुरानो मन्दिर हो, यो चाहिँ हुन्छ नि लिच्छवी कालभन्दा अगाडिको त्यो जुन अहिले चाहिँ स्थापित मन्दिर छ त्यो मन्दिरभित्र पनि अर्को एउटा चाहिँ ओरिजिनल काठकै चाहिँ घेरो भएको चाहिँ मन्दिर अहिलेसम्म पनि छ भनेर चाहिँ उहाँले चाहिँ उल्लेख गर्दै हुनुहुन्थ्यो कि।
हजुर। अब हजुरलाई भन्दाखेरि पशुपति भन्दाखेरि अलिकति पुरानो टाइपले बनाएको यहाँको शाहवंशीय कालमा बनाएको चाहिँ श्री महादेव पनि हुन्छ होइन।
हजुर,
तल बद्रीनारायण, केदारनारायण, कृष्ण देउता, बर्मानी हुनुहुन्छ। बर्मानीलाई पनि यसपालिको एउटा बारी पैदीले त्यहाँ कहिले पानी यसपालि पस्यो होइन, बाहिर जम्मै ठाउँमा बचोस्, राम्रोसँग गरोस्।
हो, ब्रह्मायणी पनि हुनुहुन्छ। हजुर हजुर हजुर
अब खाने पनि पहिला जस्तो हा हु नगरोस्, एउटा सरसल्लाह होस् होइन, राम्रो यहाँ चलोस् भनेर म जहिले पनि यो मिडियामा चाहिँ लेख्थेँ, स्ट्याटसहरू लेख्थेँ, यसो गर्थेँ उसो गर्थेँ।
हजुर हजुर,
यस्तो नहोस्, राम्रो होस्, हाम्रो पनौतीको राम्रो होस्, जय होस्, हाम्रो पनौती राम्रो पनौती भनेर यहाँको गाडी साडीमा पनि लेख्ने गरिरहेको छ। यहाँ पानी पनि अहिले अलिकति उनीहरूले चाहिँ यहाँ कहाँबाट स्रोत जुटाएर हो, अहिले तपाईँको अलिकति 5:30 बजे चाहिँ एक दिन बिराएर चाहिँ पानी पनि आउनु थाल्यो, पानी पनि नपाइ नहुने हजुर सुजलजी है, त्यस्तो हुन्छ।
हो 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 हो, हजुर, हो नि हो नि। पानीको अलिकति चाहिँ हाहाकारै भएको ठाउँ हो होइन। जब कि तपाईँको निकै वर्ष अगाडि चाहिँ त्यही पनौतीको बाटो हुँदै चाहिँ धुलीखेलतिर चाहिँ लिएर गइरहेको थियो यो चाहिँ खानेपानी होइन। त्यहाँको स्थानीयहरूले चाहिँ त्यसको बारेमा चाहिँ आवाज पनि उठाएका थिए, नउठाएका होइनन्।
यो त हजुर तपाईँको कुरा अलिकति काटेर भने मैले यहाँ छ नि कस्तो भने धुलीखेललाई पानी दिइदिएको 20औं 30औं वर्ष भइसक्यो, यहाँ फुलधारा भन्ने ठाउँमा दिइरहेको छ होइन।
हजुर, हो त हो त,
अब पानी नलैजाउँ भन्ने कुरा चाहिँ नि त्यो पनि होइन।
हजुर, त्यो पनि मिलेन।
यहाँको मेयर साहेबले चाहिँ के भन्ने 50,000 जनसङ्ख्या छ पनौतीको होइन, उहाँहरूलाई दिइसकेपछि मात्र दिन्छु भनेर भनेको छ, त्यो पनि राम्रै हो भनौँ न।
हजुर
यो पानी भनेको चिज त एउटा जतिसुकै दुश्मन भए पनि जसले जे भए पनि भोलिपर्सि एउटा कसरी दिने भने क्रियाटेड थपिन्छ, पैसाको कुरासँग चाहिँ नि यसको लेनदेन हुँदैन होइन।
हजुर
अब यहाँको मेयर साहेबले चाहिँ यसपालि सोचेको छ 50,000 जनतालाई खुवाएपछि मात्रै त्यहाँ दिन्छु भनेको छ। म राजनीति अरू कुरा त गर्न सक्दिनँ होइन।
हजुर हजुर
अब राम्रो छ त्यो क्राइसिस नभएपछि कि डिजास्टर नभएदेखि यो पनौती बच्यो भनेदेखि जम्मै चिज हुन्छ हजुर, त्यति नै हजुर भन्न चाहन्छु।
हजुर, हवस् त, धेरै धेरै धन्यवाद पुरुषोत्तमजी फोन गरिदिनु भएको।
हस् नमस्ते। ल ल ल भेटौँ है हजुर, यसो पाल्नुहुन्छ आउनु न, हामी यतै छौँ, पार्कमै छौँ है।
हवस्, धन्यवाद। हवस्, पक्कै पनि पक्कै पनि, हवस् हवस्, धेरै धेरै हवस्, धेरै धेरै धन्यवाद छ फोन गरिदिनु भएकोमा। पुरुषोत्तम ताम्राकारज्यू उहाँ हुनुहुन्थ्यो पनौतीबाट। र हो, पनौतीको चाहिँ धेरै धेरै विशेषताहरू छन्, जस्तो कि त्यहाँनिर चाहिँ भौगोलिक हिसाबले पनि पनौतीको चाहिँ मेन बजार जुन छ त्यो चाहिँ एउटै ढुङ्गामा अडेको छ भन्ने चाहिँ मान्यता छ, जसले गर्दाखेरि चाहिँ त्यहाँ पनौतीमा चाहिँ भुइँचालो जाँदैन अरे। र मैले चाहिँ उहिले म पनौती जाँदाखेरि चाहिँ एकजना वृद्धलाई भेटेको थिएँ र उहाँले चाहिँ कुरा गर्दाखेरि भन्नुहुन्थ्यो 90 सालको भैँचालोमा यस्तो हल्लायो घर, यस्तो हल्लायो, तर एउटा मात्र झिङ्गटीको टायल खस्यो यहाँनिर, त्योभन्दा बाहेक अरू के पनि भएन भनेर चाहिँ उहाँले सुनाउनु भएको कथन पनि मलाई अहिले सम्झना आयो। वेल एनिवे, अहिलेको लागि भनेदेखि चाहिँ सानेपाको पनि कुरा भयो, ललितपुरतिरको पनि कुरा भयो र काभ्रे पनौतीको पनि कुरा भयो। यो कुरा सँगसँगै अहिलेको लागि भनेदेखि चाहिँ एउटा अर्को छोटो विश्राम लिने समय भएको छ। यो विश्रामपछि हामीहरू पुनः उपस्थित हुने नै छौँ। Keep watching Kantipur television. पुनः स्वागत छ तपाईँलाई कल कान्तिपुरको साथमा हुनुहुन्छ र आज कल कान्तिपुरमा हामीले दुईजनासँग कुराकानी गर्ने समय पायौँ। विनोद विष्टजी हुनुहुन्थ्यो सानेपाबाट र अभियसली सानेपाको कुराकानी हुने बित्तिकै मेरो जन्मथलो ललितपुरको बारेमा पनि कुराकानी भइ नै हाल्यो र त्यस्तै गरेर काभ्रे पनौतीको बारेमा पनि हाम्रो चाहिँ पुरुषोत्तम ताम्राकारज्यूसँग चाहिँ कुराकानी गर्न पाइयो। र आजको लागि भनेदेखि चाहिँ कार्यक्रमबाट म प्रज्वलले बिदा मागेर जाने समय भएको छ। भोलि म र सुदित यो कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ भन्ने बाचा गर्दै आजको लागि भनेदेखि चाहिँ यो कार्यक्रमबाट बिदा दिनुहोस्। जय होस्।